안녕하세요। नमस्कार। आज चाहिँ म तपाईहरुको लागि हाम्रो च्याप्टर 8 भन्दा माथिको च्याप्टरहरूको एक्सर्साइजको फिडब्याक भिडियो लिएर आएको छु है। अब यसमा चाहिँ मैले अघिल्लो भिडियोहरूमा चाहिँ च्याप्टर 1 देखि 7 सम्मको भिडियो बनाइसकेको छु भने आज चाहिँ म तपाईहरुको लागि च्याप्टर 8 देखि माथिको चाहिँ एक्सर्साइज मात्रै, एक्सर्साइज त्यसमा चाहिँ रिडिङ पनि अनि लिसनिङ पनि सँगै है, फुल फिडब्याक लिएर आएको छु। जस्तै यहाँ भन्छ इलवनमा हेर्नुभयो भने थाउम नेयङ्ग ख्वानगे इन्नन खुरिमुल खुरुसिप्सियो भन्छ। अब थाउम नेयङ्ग ख्वाङ्गे इन्नन खुरिमुल खुरुसिप्सियो भनेको के हो त? तलको विषयसँग सम्बन्धित चित्र छान्नुहोस् भन्छ। थाउम नेयङ्ग दिएको विषयसँग चित्र, जस्तै यहाँ हालमनी भन्छ। हालमनी चाहिँ 2मा छ भने इलमा चाहिँ के छ? हाल हाराबजी छ, हाराबजी हजुरबा, हालमनी भनेको हजुरआमा भयो हैन। अनि यहाँ चाहिँ अब सामबनमा अब आबजी होला हैन, सामा चाहिँ अमनी होला। त्यस्तै गरेर ई वनमा हेर्नुभयो भने 2 नम्बरमा चाहिँ के छ? थाउम थाना वा उइमीका फिसुथान, तलको शब्दसँग अर्थ उस्तै लाग्ने है, अर्थ उस्तै लाग्ने भनाइ के हो भन्छ। जस्तै अथवा पर्यायवाची शब्द कुन हो भन्छ। यन्से भनेको के हो? उमेर हो। इरुम भनेको पनि के हो? इरुम भनेको चाहिँ नाम। इरुमको चाहिँ के हुन्थ्यो पर्यायवाची? सङ्घाम, नाम। यन्से भनेको उमेर त उमेर के आदरार्थी हो। अब नाई भनेको उमेर भयो, खोयाङ भनेको जन्मस्थान भयो, अनि खुक्चक भनेको राष्ट्रियता भयो, राष्ट्रियता। अब यसको एन्सर एनसेसँग चाहिँ पर्यायवाची उस्तै अर्थ लाग्ने के भयो? इबन के भयो? नाई भयो। यहाँ चाहिँ नाई चाहिँ एन्सर भयो। त्यस्तै गरेर यहाँनिर साम्बनमा जानुभयो भने थाउम थान ए फान्देमारुन मोसिमनिका भन्छ। तलको शब्दको फान्देमाल भनेको विपरीत शब्द, विपरीतार्थी शब्द भनेको अपोजिट मिनिङ लाग्ने के हो भन्छ। यहाँ ह्वालबार आधा भन्छ। ह्वालबार आधा भनेको के हो? जाँगरिलो हुनु अथवा के हुनु? फुर्तिलो हुनु, फुर्तिलो हुनु। अब योसँग उस्तै अर्थ के लाग्छ भन्दाखेरि यहाँ छिन्जल आधा भन्छ। छिन्जल आधा भनेको के? दयालु हुनु भनेको सहयोगी भावको हुनु, सहयोगी हुनु, सहयोगी भावको हो। तोकतोक खादा भन्छ। तोकतोक खादा भनेको के हो? स्मार्ट हुनु, स्मार्ट हुनु अथवा के हुनु? बाठो हुनु है। तोकतोक खादा भनेको के? स्मार्ट हुनु अथवा बाठो हुनु। यामजन आधा भन्छ। यामजन आधा भनेको के हुनु? आज्ञाकारी हुनु, आज्ञाकारी हुनु। अब भनेको चाहिँ मान्नु, जे भनेको छ त्योभन्दा चाहिँ केही पनि नगर्नु, आज्ञाकारी हुनु भयो। ह्वालबार आधा फुर्तिलो हुनु, जाँगरिलो हुनु भनेको के हो त? फुजिरन आधा, लगनशील हुनु भन्छ। फुजिरन आधा भनेको लगनशील हुनु अथवा हार्ड वर्किङ हुनु, कडा मेहनती हुनु हैन, कडा मेहनती हुनु। अब जाँगरिलो हुनु, वालबार आधा फुर्तिलो जाँगरिलो हुनु, चकचके हुनुको अर्थ के हो त? हुनुको अपोजिट चाहिँ के हो? यामजन आधा, आज्ञाकारी हुनु, भनेको मात्रै गर्नु। जस्तो बच्चा चाहिँ अलिक ज्ञानी बच्चा छ भन्छ नि, अब खेल्दा पनि नखेल्ने होइन, केही गर भन्यो भने गर्ने, नत्र चाहिँ अब त्यति फुर्तिलो नहुने, जाँगरिलो नहुने, चकचके नहुनेलाई चाहिँ के भन्छ? यामजन हादा भन्छ है। वालबार हादा भनेको अब चकचके टाइपको हुनु भन्ने पनि बुझाउँछ। एन्सर भयो 3 नम्बर। त्यस्तै गरेर 4मा जानुभयो भने चाहिँ थामजुङ मेछुल छिन फुपुनी मान्नन मुन्जाङोल खोरुसिप्सियो भन्छ। दिएको मध्ये अन्डरलाइन गरिएको भागले मिल्ने शब्द वाक्य के हो भन्छ। मिल्ने वाक्य जस्तै यहाँ भन्छ अमनी केस छङसोरुल हासिमनिदा भन्छ। आमैले सरसफाइ गर्सिन्छ भन्छ, हासिमनिदा गर्नुहुन्छ। अनि त्यसपछि यी वनमा भन्छ आबजी केस छाङमुनुल। अब यहाँ चाहिँ इलवनमा चाहिँ के छ? एन्सर चाहिँ इलवन नै भइगयो, किनभने आमाले अमनी गाको ठाउँमा के भयो यहाँ? केस भयो हैन, अमनी गाको ठाउँमा केस भयो। अनि यहाँ केस भएपछि यहाँ हादाको हेयोको ठाउँमा के हुने भयो? हासिमनिदा भयो, ठिक भयो यो एन्सर चाहिँ 1 नै भयो। 2मा चाहिँ आबजी केस, यहाँ केस चाहिँ ठिक छ, तर यहाँ पछाडि छाङमुनुल थाक्ताबाट चाहिँ थाक्तालाई आदरार्थी बनाउँदाखेरि पछाडि हामीले के उसी अथवा सी जोड्नुपर्ने हुन्छ। त्यो जोड्दाखेरि चाहिँ यहाँ चाहिँ फाच्छिम भएको हुनाले यहाँ उसी जोडिन्छ, थाक्कु सिम्निदा हुन्छ यसको, थाक्कु सिम्निदा। त्यस्तै गरेर हालमनी केस उम्सिगुल मान्दुल्दा, यहाँ ल आयो भने पछाडि के हुन्छ? नब स, ल आयो भने चाहिँ पछाडि नबस भयो भने चाहिँ ल चाहिँ हट्ने भयो, मान्दु सिम्नी दा। 4मा चाहिँ हाराबजी केसन खिगा खु, अब खुदा, खुदासँग सी जोडिने भयो, खुसी खुसिम्निदा हुने भयो। एन्सर चाहिँ 1 को भयो, 3 को 2 को 4 को मिलेन। 5मा जानुभयो भने थाउम खुरुल इलको नियङ्क खात्थुन कसुल खुरु सिप्सियो भन्छ। दिएको हरफ पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। जस्तै यहाँ भन्छ हाङ्गुगेसनन छासिन फोदा नायिका मानुन सारामेगे नोफिमारुल सायुङ आम्निदा। कोरियामा चाहिँ आफूभन्दा नायिका मानुन उमेरमा ठुलो मानिससँग चाहिँ के गरिन्छ? आदरार्थी भाषा प्रयोग गरिन्छ। खुरना तर छासिन फोदा नायिका मानादो आफूभन्दा उमेर धेरै भए पनि खाजोक्वा खाच्छी खाक्काउन ख्वाङ्गे इल्तेनन् परिवार जस्तै नजिकको सम्बन्ध भएको बेलामा चाहिँ फानमारुल सायुङ हागिदो हाम्निदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ भन्छ। नोफिमाल भनेको के हो? आदरार्थी भाषा। आदरार्थी भाषालाई हामी अर्को पनि के भन्छौँ? छोन्देतमाल, छोन्देतमाल पनि भन्छौँ है। अनि सायुङ हागिदो हामीले त फानमाल भनेको के भयो? ठाडो भाषा, ठाडो भाषा। खुरीको अनि छासिन फोदा नायिका छगुन सारामेगेनन् आफूभन्दा उमेर चाहिँ सानो भएको मानिससँग चाहिँ फानमारुल सायुङ हामीले ठाडो भाषा बोलिन्छ। हाजिमान नायिका छगदो भए तापनि त्यसरी आफूभन्दा सानोसँग ठाडो भाषा बोलिनु भए तापनि नायिका छगदो उमेर सानै भए पनि, आदो अदो भनेको ये पनि अथवा यही पनि, सानै भए पनि, सानो भए पनि छौ मान्नाकना पहिलो पटक भेटेको अथवा छिनाजी आन्नोन सारामेगेनन् घनिष्ठ नभएको मानिससँग चाहिँ नोफिमारुल सायुङ याम्निदा आदरार्थी भाषा प्रयोग गर्नुपर्छ भन्छ। अब इलबनमा के छ? हाङ्गुगेसनन छिनान साराम एगे नोफिमारुल सायुङ हेस मारामनिदा। कोरियामा चाहिँ घनिष्ठ मानिससँग आदरार्थी भाषा प्रयोग गरेर कुराकानी गरिन्छ भन्छ। यो गलत भयो। घनिष्ठ मान्छेसँग के गरिन्छ? अब खाजुक्वा खाच्छी खाक्काउन ख्वाङ्गे भयो भने चाहिँ फानमाल प्रयोग गर्ने गरिन्छ। अनि त्यस्तै गरी इबनमा हाङ्गोक सारामुन साङदे नाइए तारा कोरियन मानिसहरूले चाहिँ दोस्रो व्यक्तिको उमेर अनुसार सायुङ हानन मारी थारुम निदा प्रयोग गर्ने भाषा फरक फरक हुन्छ भन्छ। यो चाहिँ राइट एन्सर भयो, किनभने अब ठुलो मान्छेलाई आदरार्थी भाषा, सानो मान्छेलाई के ठाडो भाषा प्रयोग गरिनु भयो। त्यो अनुसार चाहिँ नाइए तारा दोस्रो व्यक्तिको नाइए तारा उमेर अनुसार सायङहानन मारी थारुमनिदा भयो। 3मा चाहिँ नाइगा ओरिन साराम एगेनन छिनाजी आनादो फानमारुल सायङहामनिदा। उमेरमा सानो मान्छेसँग चाहिँ घनिष्ठ नभए पनि ठाडो भाषा बोलिन्छ भन्छ, यो गलत भयो। नाइगा ओरिन साराम एगेनन के त नाइगा छगदो छौ मान्नाकन पहिलोपटक भेटेको अथवा छिनाजी आन्नन साराम घनिष्ठै नभएको मान्छे, त्यति नजिक नभएको मान्छेसँग के गरिन्छ, आदरार्थी भाषा बोल्ने कुरा राम्रो हुन्छ भनेको छ। यो चाहिँ गलत भयो 3मा चाहिँ। 4मा खाजोक छरम खाक्काउन ख्वाङ्गे एदो परिवार जस्तै नजिकको सम्बन्ध भए तापनि नाइगा मानुम्यान नोफिममारुल सायङ हे हाम्निदा। उमेर धेरै भयो भने चाहिँ आदरार्थी भाषा प्रयोग गर्नुपर्छ भन्छ। अब यो चाहिँ खाजोक छरम खाक्का हुन्, यो चाहिँ गलत भयो। परिवार जस्तै नजिकको सम्बन्धमा चाहिँ उमेर ठुलै भए पनि के गर्न सकिन्छ, ठाडो भाषा प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर हाम्रो च्याप्टर 8 को चाहिँ इल्की सकिएको छ। हामी थुत्की सुन्छौँ। थुत्कीमा चाहिँ हाम्रो ट्र्याक नम्बर 67मा के भनेको छ यहाँ, 67मा सुनौ। जस्तै
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
아버지께서 키가 크세요?
1. 네. 아버지께서는 집에 계세요. 2. 네. 아버지께서는 키가 크세요. 3. 아니요. 아버지께서는 회사원이세요. 4. 아니요. 아버지께서는 네팔에 사세요.
अब यहाँ भन्छ केटीले के भन्छ त, केटीले चाहिँ आबजी केसनन खिगा खुसेयो भन्छ, बाबा अग्लो होइसिन्छ भन्छ, बाबा अग्लो होइसिन्छ भन्छ त्यो केटाको बाबालाई सोधेको। अनि केटाले के भन्छ त, के भन्नु पर्ला अब, ने आबजी केसनन खिगा खुसेयो, हजुर बाबा चाहिँ अग्लो होइसिन्छ भन्नु पर्यो। इलबनमा 1 नम्बरमा के भनेको छ, ने आबजी केसनन छिबे खेस्यो, हजुर बाबा घरमा हुनुहुन्छ भन्छ। अब केटीले चाहिँ अग्लो होइसिन्छ भन्दाखेरि घरमा हुनुहुन्छ भन्न मिलेन। साम्बनमा 3 नम्बरमा चाहिँ आनियो हारा आबजी केसनन होइसा वनिसे होइन, बाबा चाहिँ कम्पनीको कामदार हुनुहुन्छ भन्छ, यो पनि गलत भयो। 4मा चाहिँ आनियो आबजी केसनन नेपारे सासियो होइन, बाबा चाहिँ नेपालमा बसिसिन्छ भन्छ, यो पनि गलत भयो। त्यस्तै गरेर प्रश्न नम्बर 2मा सुनौँ के भन्छ।
2번. 여동생이 몇 명이에요?
1. 학생이에요. 2. 부지런해요. 3. 한 명 있어요. 4. 미얀마에 있어요.
अब यहाँ चाहिँ केटीले के भन्छ त, केटाले के भन्छ, यदोङसेङी मेदमेङ इयो भन्छ, भनेको बहिनीहरू कति छन् भन्छ, बहिनीहरू कति छन्, बहिनी कतिजना छन् भन्छ, मेदम्याङ इसयो, मेदम्याङ यो। अब इलवनमा चाहिँ के भन्छ, हाक्सेङियो विद्यार्थी हुँ भन्छ, विद्यार्थी हो भन्छ पेसा। इवनमा फुजिरन यो भन्छ, फुजिरन आधा भनेको के लगनशील हुनु अथवा मेहनती हुनु। अनि साम्बनमा हानम्याङ इसयो भन्छ, एकजना छ भन्छ। साबनमा चाहिँ मियानमाए इसो, म्यानमारमा छ भन्छ, म्यानमारमा छ भन्छ। अब यहाँ चाहिँ के हुने भयो, बहिनी कतिजना छ भन्दाखेरि हानम्याङ इसयो एकजना छ भन्दाखेरि चाहिँ एन्सर चाहिँ भयो कति नम्बर? 3 नम्बर है। त्यस्तै गरेर 3 देखि 4 सम्म सुनौँ। यहाँ दुईटा मान्छेले के को बारेमा कुराकानी गरिरहेछन् भन्छ।
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 3번. 이분이 딜로바 씨 아버지세요?
네. 그리고 그 옆에 계신 분은 제 어머니세요.
अब केटाले के भन्छ यहाँ? इबुनी थिल्लोबासी आबजी सेयो भन्छ। अनि केटीले के भन्छ त? ने खुरीगो एप्पे खेसिन बुनुन, एप्पे खेसिन बुनुन। अनि छेउमा हुनुहुने व्यक्ति चाहिँ के हो? अमनी सेयो, अमनी सेयो, आमा होइसिन्छ भन्छ। भनेपछि यो आमा र आबजी र अमनी चाहिँ केमा पर्ने भयो यहाँ? आबजी र अमनी चाहिँ अब के को बारेमा हो भन्दाखेरि खाजोक परिवारको बारेमा, इबनमा खोयाङ जन्मस्थानको बारेमा, साम्बनमा के नाई उमेरको बारेमा, त्यस्तै गरेर साबनमा के छिङ्गु भनेको के साथीको बारेमा। यो के को आबजी अमनी भनेको के भयो? खाजोक भयो। एन्सर चाहिँ के भयो? 1 नम्बर भयो है। अनि त्यस्तै गरेर प्रश्न नम्बर 4 मा सुनौ।
4번. 동생도 니차난 씨처럼 키가 커요?
아니요. 제 동생은 키가 작아요.
अब यहाँ चाहिँ केटाले के भन्छ? केटाले थोङसेङदो निछानानसीछरम, अब भाइ पनि अथवा बहिनी पनि निछानानजी जस्तै खिगा खुसेयो अग्ली हुनुहुन्छ भन्छ। अनि केटीले के भन्छ त यहाँ? केटीले चाहिँ आनियो भन्छ, आनियो। थोङसेङुन खिगा छागायो, भाइ चाहिँ होचो छ भन्छ, खिगा छागायो। अब होचो अग्लो भन्ने कुरा चाहिँ के हो त? संज्ञक व्यक्तित्व हो कि वेमो बाहिरी रूप हो कि छिगप पेसा हो कि अनि छुइमी भनेको के रुचि हब्बी हो हैन। अब के चाहिँ हो त यो के खिगा खुदा खिगा छाक्ता भनेको के बाहिरी रूप यानि कि वेमो। त्यस्तै गरेर हामी 5 नम्बर सुनौँ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 푸엉 씨는 남동생이 있어요?
यहाँ भन्छ के फुअङसिनन नामदोङसेङी इसयो, फुङजीको भाइ छ भनेर केटाले सोध्छ।
1. 가족은 베트남에 살아요. 2. 남동생은 지금 게임해요. 3. 가족은 지금 베트남에 없어요. 4. 남동생은 없고 오빠가 있어요.
अब यसरी यहाँ कुराकानी हुँदाखेरि फुवाङसिनु नामदोङसेङी सय फुवाङजीको भाइ छ भन्छ केटाले। अनि केटीले के भन्ने भयो त? अब खाजोगुन फेथनामे सारा परिवार भियतनाममा बस्छ भन्ने भयो कि नामदोङसेङुन छिगुम खेइमे केइमे हो, भाइ चाहिँ अहिले गेम खेल्छ भन्ने हो कि अनि खाजोगुन छिगुम फेथनामे अप्सयो परिवार चाहिँ अहिले भियतनाममा छैन भन्ने हो कि अब नामदोङसेङुन अपको ओप्पागा इसयो भाइ चाहिँ छैन दाइ चाहिँ छ, भाइ चाहिँ छैन, भाइ छैन दाइ चाहिँ छ, दाइ चाहिँ हुनुहुन्छ यो भन्ने हो त। अब यहाँनिर के भन्नु पर्यो? अब प्रश्न नम्बर 5 को एन्सर चाहिँ के भयो? 4 नम्बर भयो। त्यस्तै गरेर हामी च्याप्टर 8 को चाहिँ लिसनिङ र रिडिङ सकिएको छ भने हामी च्याप्टर 9 मा प्रवेश गर्छौँ। च्याप्टर 9 मा हेर्नुभयो भने चाहिँ यहाँ इल्कीबाट सुरु गर्दाखेरि 1번मा थाउम न्योङवा ख्वाङ्गे इन्नन खुरिमुल खुरुसिप्सियो। यहाँ भन्छ खिम्पाप भन्छ, खिम्पाप इम्निदा भन्छ। खिम्पाप भनेको के हो? एक प्रकारको खिम भन्ने हुन्छ, समुद्रको झारबाट बनाएको खाना, खानेकुराको परिकार। अब त्यसैमा चाहिँ के भात लेप, भात चाहिँ रोल गरेर काटेर बनाएको खानालाई चाहिँ के भन्छ? खिम्पाप भन्छ है। प्रश्न नम्बर 1 को चाहिँ के भयो? एन्सर चाहिँ के भयो? 4 भयो। अब तर हामीले हेऱ्यौँ भने इलबनमा के छ? इलबनमा चाहिँ यसलाई भन्छ के? थोनकास भन्छ, थोनकास। इबनमा भन्छ के? यो इबनको के हो? फिबिम्पाप, फिबिम्पाप। साम्बनको के हो? थोइन्जाङ चिगे, थोइन्जाङ चिगे है। त्यस्तै गरेर 2 मा जानुभयो भने थाउम थानावा ख्वाङ्गे इन्नन गसुन मोसिमनिका। तलको शब्दसँग सम्बन्धित कुरा के हो भन्छ? खिम्छिचिगे चाहिँ खानाको परिकार भयो। यो चाहिँ के भयो? खिम्छिचिगे। अब यो चाहिँ के भयो? नाल्सी मौसम भएन, खागु फर्निचर भएन, उम्सी खाना भयो, खाना चाहिँ भयो। एन्सर चाहिँ के भयो? एन्सर चाहिँ भयो 3 नम्बर है। अनि त्यस्तै गरेर 4 मा के भन्छ? थोसी भन्छ। थोसी भनेको के हो? सहर। अब सहर पनि भएन खिम्चिचिगे, यो चाहिँ भयो खाना। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा जानुभयो भने यहाँ थाउम जुङ मिछुलछिन फुबुनी मान्नन मुन्जाङुल खुरुसिप्सियो। तलका मध्ये चाहिँ अन्डरलाइन गरिएको भागले मिल्ने वाक्य छान्नुहोस् भन्छ। छुस यो वा र ग्वा जोड्दाखेरि के हुन्छ? भोवेल भयो भने भोवेल जोडिन्छ, कन्सोनेन्ट भयो भने कन्सोनेन्ट। भनेको मतलब भोवेल छ भने वा, कन्सोनेन्ट छ भने ग्वा नै जोडिन्छ। यहाँ जुस ग्वा नभएर जुस वा हुन पर्थ्यो, जुस वा उयुरुल मासेयो हुनु पर्थ्यो, जुस र दुध पिउँछु भन्ने हुन्थ्यो। अनि इबनमा खिम्पाप, अब यहाँ कन्सोनेन्ट छ खिम्पापमा ग्वा हुन पर्थ्यो, खिम्पाप ग्वा, खिम्पाप ग्वा लामेनुल छुसेयो, खिम्पाप र लामेन दिनुस् भन्नुहुन्थ्यो, गलतै भयो। 3 मा फेनुइजम ग्वा सिक्ताङी इसै, फेनिजम भनेको के? सुविधाजनक पसल, सुविधाजनक पसल र सिक्ताङ भनेको के? रेस्टुरेन्ट छ भन्छ। यो चाहिँ भयो कि एन्सर भयो है, यो चाहिँ एन्सर भयो। प्रश्न नम्बर 4 मा चाहिँ के भन्छ? उदोङ, अब यो उदोङ यहाँ कन्सोनेन्ट भएपछि यहाँ ग्वा हुन पर्यो, उदोङ ग्वा थोङ्कासरुल मगयो, उदोङ र थोङ्कास खान्छु भन्छ। अब एन्सर चाहिँ के भयो? 3 भयो, 4 को पनि गलत भयो। त्यस्तै गरी 5 4 मा गयो भने फिनखाने थोरगाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भन्छ। खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। कफी सेबे खासयो, कफी सपमा गएँ, कफीरुल हान तेङ तेङ मासेसयो। कफी हान भनेको एक डट डट पिएँ, कफी पसलमा गएँ कफी एक पिएँ भन्छ। जस्तै एक जना म्याङ भनेको जना, इमा गोन भन्छ, गोन भनेको प्रति, यो के को प्रति? किताब, किताब कापीको प्रति। अनि त्यसपछि छान भन्छ, छान भनेको के? गिलास, गिलास अथवा के कप। चारमा गे भन्छ, गे भनेको के? वटा है। अब यसको चाहिँ के भयो यहाँ? कफी सेबे खासयो, कफीरुल हान छान मासेसयो, कफी पसलमा गएँ कफी एक गिलास खाएँ हुने हुनुभयो एन्सर। अनि प्रश्न नम्बर 5 मा चाहिँ थाउम खुरुल इल्को न्यङ्ग खाथुन गसुल खुरुसिप्स्यो। अब यस्तो अवस्थामा चाहिँ यो प्याराग्राफ चाहिँ हुबहु बुकबाट दिएको छ। यो अवस्थामा तपाईँले प्याराग्राफै नहेरेर पनि लगाउन सकिन्छ, जस्तै जस्ताको तस्तै आएको हो भने, किनभने तपाईँले त पहिला छङ्गो पढ्नु भएको छ। जस्तै हामी जाउँ सुरुमा तल, कियोस्क नुन ह्याङ्गुम ख्यल्जे मान खानु आम्निदा। कियोस्क, कियोस्क के हो? खाना अर्डर मेसिन, खाना अर्डर मेसिन। अब खाना अर्डर मेसिन चाहिँ के त? ह्याङ्गुम खेल्जे भनेको के? क्यास, ह्याङ्गुम भनेको क्यास, क्यास भनेको के? नगद, खेल्जे भनेको तिर्ने, मान नगद भुक्तानी मात्रै, नगद तिर्ने मात्रै के हुन्छ? खानु आम्निदा सम्भव हुन्छ भन्छ, सम्भव हुन्छ। अनि इबनमा के भन्छ? खिवस्खरुल इयोङ हाम्यन छुमुनी फ्यल्ली आम्निदा। अब कियोस्क प्रयोग गर्यो भने, खाना अर्डर मेसिन प्रयोग गर्यो भने छुमुनी अर्डर चाहिँ फ्यल्ली आम्निदा सजिलो हुन्छ, सहज हुन्छ भन्छ। अब एन्सर चाहिँ के भयो? प्रश्न नम्बर अरे अप्सन 2 को चाहिँ भयो यहाँ एन्सर, यो चाहिँ भयो एन्सर। अनि त्यस्तै गरेर हामी 3 मा जाउँ भने खियोस्क एस नन, अब खाना अर्डर मेसिनमा चाहिँ मेन्युरुल सन्थेक हाल्छु अप्सुनिदा मेन्यु छान्न सकिन्न भन्छ, यो गलत भयो, किनभने मेन्यु छान्न सकिन्छ। जस्तै सायुङान मेन्यु सन्थेक प्रयोग गर्ने हो भने मेन्यु सन्थेक वा खेल्जे हान बने हाल्सु सयो भन्छ माथि। साबनमा खियोस्करुल मोदुन खागेस इयोङ हाल्सु सुनिदा। अब अर्डर मेसिन चाहिँ मोदुन खागे भनेको सबै पसलमा, मोदुन भनेको सबै, खागे भनेको के पसल, एस भनेको मा, सायुङ हाल्सु इत्ता प्रयोग गर्न सकिन्छ, इयोङ हाल्सु इत्ता भन्छ, गलत भयो। सबै पसलमा नभएर चाहिँ केही केही पसलमा चाहिँ अर्डर मेसिनहरू राखिएको छ भन्ने कुरा चाहिँ माथि दिएको छ। यसको एन्सर भयो 2। तर हामीले माथि पढ्यो भने छोइगुने नन भनेको हालसालै चाहिँ, अहिले चाहिँ भर्खर भर्खर चाहिँ, छोइगुनेनन् भनेको चाहिँ भर्खर भर्खर हालसालै चाहिँ। खियोस्करुल इयोङहे उम्सिगुल छुमुनानन खागेका मानाजीगो सुमिदा। अर्डर मेसिन इयोङहे प्रयोग गरेर उम्सिगुल खाना छुमुनानन अर्डर गर्ने खागेगा पसल मानाजीगो सुमिदा बढ्दै गइरहेछन् भन्छ। खियोस्करुल सायुङ हाम्यान, अब त्यो कियोस्क अथवा चाहिँ अर्डर मेसिन प्रयोग गर्यो भने मेन्यु सन्थेक वा खेल्चेरुल हान बने हाल्सु इस्सस मेउ फ्यान्ली आम्निदा। अब मेन्यु सन्थेक भनेको मेनु छनौट गर्ने र खेल्चे भनेको तिर्ने, हान बने हाल्सु इस्सस पे गर्ने एकैचोटि गर्न सकिने भएर मेउ एकदमै फ्यल्ली आम्निदा सजिलो हुन्छ भन्छ। अनि थछुसुखिरुनुल थोङे ओनानन मेन्युवा खेसुरुल खुर्गो, टच स्क्रिन मार्फत ओनानन मेन्युवा खेसु भनेको चाहेको मेनु र ओनानन भनेको के चाहेको, अनि मेन्यु र खेसुरुल भनेको के खेसु भनेको वटा सङ्ख्या अथवा सङ्ख्या, सङ्ख्यालाई चाहिँ के गरेर खुरुगो भनेको छानेर खादोना मोबाइल खेल्जे सिस्टेमुल इयोङे कार्ड अथवा मोबाइल पे सिस्टम भनेको सिस्टमलाई चाहिँ इयोङे प्रयोग गरेर खेल्जे हामेन थोम्निदा तिर्यो भने हुन्छ भन्छ। खियोस्क थकबुने, कियोस्कको कारणले, थकबुने भनेको कारण, अब कस्तो कारण भन्दाखेरि सकारात्मक कारण, सकारात्मक कारणले। 사람들은 음식을 빠르고 간편하게 주문할 수 있습니다. मान्छेहरूले चाहिँ खानालाई चाहिँ पारुगो खानफेनागे छिटो छरितो र सजिलै के गर्न सक्छन्? 주문할 수 있습니다. Order गर्न सक्छन् भन्छ। के को कारणले? कियोस्कको कारणले। त्यो भएपछि तलको अप्सन चाहिँ के भयो? 2 को चाहिँ एन्सर भयो। जस्तै हामी थुत्की सुनौँ। हाम्रो थुत्कीमा चाहिँ 72 नम्बरको ट्र्याक रहेको छ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
이것은 비빔밥입니다.
비빔밥입니다 भनेको चाहिँ यो चाहिँ के भयो? 2 को चाहिँ एन्सर भयो। 비빔밥입니다. 비빔밥입니다. अनि 일번मा के भन्छ? थाङसुयुक भन्छ। अब साम्बनमा के भन्छ? चाजाङमेन भन्छ। अब सावनमा फुलगोगी भन्छ है। त्यस्तै गरेर 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. तलको सुनेर 들은 내용과 सुनेको विषयसँग 관계 있는 सम्बन्धित 그림을 चित्र छान्नुहोस् भन्छ। दिएको सुनेर
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 뭐 드시겠어요?
치킨 주세요.
뭐 드시겠어요? 치킨 주세요. 치킨 주세요. अब यहाँ चाहिँ के छ त? केटाले 뭐 드시겠어요 के लिनुहुन्छ हजुर भनेको छ भने केटीले चाहिँ 치킨 주세요 chicken दिनुहोस् भनेकी छ। अब चिकन चाहिँ के हो त? यहाँ नम्बर 3 को चाहिँ के हो? छिखेन हो है। जस्तै यहाँ छिखेन हो। नम्बर 4 को के हो? खिम्ची चिगे, खिम्ची चिगे हो भने 1 को के हो? 2 को के हो? लाम्यन अथवा राम्यन। इल्बनको के हो? थाङसुयुक। इल्बनको के हो? थाङसुयुक है। अनि त्यस्तै गरेर प्रश्न नम्बर 3 र 4 मा सुनौँ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 피자를 좋아해요?
1. 네, 피자가 있어요. 2. 네, 피자를 좋아해요. 3. 아니요, 피자가 커요. 4. 아니요, 피자를 사요.
अब यहाँ चाहिँ प्रश्न नम्बर 3 मा के भनेको छ त? केटाले चाहिँ फिजारुल छोआहेयो भनेको छ, पिज्जा मन पराउनुहुन्छ भनेको छ। अब यसको अप्सन 1 मा एन्सर के छ? ने फिजागा इसो हजुर पिज्जा छ। अप्सन 2 मा ने फिजारुल छोआए हजुर पिज्जा मन पर्छ। अप्सन 3 मा चाहिँ आनियो फिजागा खयो होइन पिज्जा ठुलो छ। अप्सन 4 मा चाहिँ आनियो फिजारुल सायो होइन पिज्जा किन्छु भन्छ। अप्सन 2 को चाहिँ एन्सर भयो। त्यस्तै गरेर 4 मा सुनौँ।
4번.
어제 뭐 먹었어요?
1. 생일에 먹었어요. 2. 두 그릇 먹었어요. 3.
식당에서 먹었어요. 4. 김밥하고 라면을 먹었어요.
अब यहाँ चाहिँ केटीले के भनेको छ त? अझै मो मगसयो, हिजो के खानुभयो भनेकी छ हैन, हिजो के खानुभयो भनेकी छ। मो मगसयो भने चाहिँ खानाको नाम हुनु पर्यो। खिम्पा भागो लामेनुल मगसयो, खिम्पाप र के खाए? लामेन चाउचाउ खाए भन्नु पर्यो। यहाँ मगसयो पास्टमा छ, यहाँ मो मगसयो यहाँ पनि पास्टमा छ। हिजो के खानुभयो भन्दाखेरि खिम्पाप र लामेन खाएँ भन्नु पर्यो। त्यही पनि अप्सन 1मा हेऱ्यो भने स्याङ्गिरे मगसयो भन्छ, जन्मदिनमा खाएँ भन्न पाइयो त? पाइएन। अप्सन 2मा चाहिँ थु खुरुत मगसयो, दुई खुरुत भन्यो के? कचौरा, दुई कचौरा दुई प्लेट खाएँ भन्छ, यो पनि भन्नु पाइएन। अनि सिक्ताङ यसो मगसयो, सिक्ताङमा खाएँ भनेर यो पनि भन्नु पाइएन। त्यही भएर प्रश्न नम्बर 4 को एन्सर भयो 4। 5मा चाहिँ दुईटा मान्छेले के को बारेमा कुरा गरिरहेछन् भन्छ। दुईटा मानिसले
5번.
के को बारेमा
두 사람은 무엇에 대해 말하고 있습니까?
कुरा गर्दैछन् भन्छ।
뭐가 맛있어요?
불고기가 맛있어요.
यहाँ चाहिँ मोगा मासिसयो भन्छ केटाले, मोगा मासिसयो। अब केटीले के भने फुलगोगीगा मासिस। केटाले के मिठो छ भन्छ, केटीले फुलगोगी मिठो छ भन्छ। अब यो के को बारेमा कुरा गरिरहेछन् त? उन्दोङ भनेको खेल भयो, जस्तै के फेगु, छुक्कु आदि चाहिँ उन्दोङ भयो। अनि भयो स्योफिङ, इवनमा के छ? स्योफिङ भनेको के? किनमेल। साम्बनमा के छ? छुइमी, छुइमी भनेको के? रुचि। साबन भनेको उम्सिक भनेको के? खाना। के को बारेमा कुरा गरिरहेछ त? मोगा मासी सयो भने चाहिँ के मिठो छ? फुलगोगी मिठो छ भने चाहिँ यो खाना भयो। अप्सन 4 को चाहिँ एन्सर भयो। अनि त्यस्तै गरेर हाम्रो च्याप्टर 9 को पनि सकिएको छ भने च्याप्टर 10 को चाहिँ हामी हेर्छौँ। अब 10 मा चाहिँ के छ त यहाँ? थाउम नियङ्ग ख्वाङ्गे इन्नन खुरिमुल खुरुसिप्सियो। अब दिएको चित्रसँग, दिएको विषयसँग सम्बन्धित चित्र के हो भन्छ? थोङजन भन्छ। थोङजन भनेको के हो? सिक्का हो, सिक्का है। त्यो अब डलर पैसा भन्छौँ नि हामीले नेपालीमा, त्यो सिक्का हो। इलवनमा के छ? खादु भन्छ। खादु भनेको कार्ड भयो। इवनमा के छ? उन्दोङवा भन्छ। उन्दोङवा, उन्दोङवा, उन्दोङवा है, खादु। अनि त्यसपछि थोङजन, 3 को चाहिँ थोङजन भइहाल्यो। एन्सर चाहिँ के भयो? 3 भयो। 4मा चाहिँ के छ? सनमुल जस्तो छ, सनमुल। सनमुल भनेको के हो? उपहार। प्रश्न नम्बर 2 मा चाहिँ थाउम थान वा ख्वाङ्गे इन्नन गसुन मोसिमनिका, दिएको शब्दसँग सम्बन्धित शब्द के हो, कुरा के हो भन्छ। ताल्गी भन्छ। ताल्गी भनेको स्ट्रबेरी भयो। इलवनमा के छ? ख्योथोङ भन्छ। ख्योथोङ भनेको के हो? यातायात। ख्वाइल भनेको के हो? फलफुल अथवा फल। उम्न्योसु भनेको के हो? पेय पदार्थ, पेय पदार्थ। खिनेम इल भनेको के हो? स्मृति दिवस। अब ख्योथोङ भनेको यातायात भयो, ख्वाइल भनेको फल, ताल्गी भनेको के हो? ख्वाइल हो। ख्वाइल चाहिँ के भयो? एन्सर भयो है। अनि त्यसपछि उम्न्योसु पेय पदार्थहरूमा के पर्ने भयो? साइदा, खोल्ला हैन, खोल्ला लगायतका कुराहरू पर्ने भयो। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा चाहिँ अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भन्छ। जस्तै भन्छ यहाँ के साङ्जागा आजु मुगप्सम्निदा भन्छ।
बाकस के छ? आजु भनेको एकदमै, मुगप, अब मुगपसँग आश्रय अश्रय जोड्यो भने के हुने भयो? मुग वस सय हुने भयो। मुगप असय नभएर मुग वसय हुने भयो। ब हटेर पछाडि के लाग्छ? उ जोडिन्छ। भनेपछि यो गलत भयो एकको। दुईमा चाहिँ मुगप्ता भनेको के? गरुङ्गो हुनु। बाकस एकदमै गरुङ्गो छ। थोङसेङे खाबाङी एप्पु अयो छ। एप्पुदासँग अयो लाग्यो भने एप्पयो भइहाल्छ, एप्प यो। अनि त्यस्तै गरेर सामबनमा ओनुल नाल्सीका छङमाल थ थप प्लस अयो थबयो हुँदैन, के हुन्छ यहाँ पनि थ व यो। मौसम एकदमै के छ? आज मौसम एकदमै गर्मी छ। चारको चाहिँ एन्सर भयो। 1 2 3 नमिल्यो भने चारको एन्सर भयो। चारमा के छ? हाङ्गुक उम्सिगुल छाल मान्दुनेयो, पछाडि नजोड्दाखेरि चाहिँ ल चाहिँ हट्छ, मान्दुल्दाको मान्दुनेयो भयो। यो चाहिँ एन्सर भयो। अनि त्यस्तै गरेर चारमा चाहिँ के छ? थाउम खुरुल इलको नेयङ्गवा खाथुन गसुल खुरुसिप्सियो। तलको हरफ पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। इलबनमा के छ? हिउजिनन हारिनुल आन हाम्निदा। हिउजी भनेको यहाँ छ, यहाँ यो चाहिँ हिउजी हो। हिउजीमा चाहिँ हारिन भनेको के? छुट। हिउजी भनेको tissue paper, toilet paper. Tissue पेपरमा हारिन छुट आन हाम्निदा छैन भन्छ, गलत भयो। किनभने यहाँ 13,500 को लागि 10,000मा बेचिरहेछ। दुई नम्बरमा खुवल सिब इलकाजी सागे फाम्निदा। अब सेप्टेम्बर 12 तारिकसम्म चाहिँ गतेसम्म चाहिँ सस्तोमा बेचिन्छ भन्छ। अब सेप्टेम्बर 12बाट चाहिँ के हुने हो? यो छुट इभेन्ट, छुट कार्यक्रम सुरु हुने हो, 15सम्म चल्छ भने सामिल दोङान 3 दिनसम्म भनेको छ। 3 दिनसम्म कहिलेदेखि? 12देखि 15सम्म। यहाँ 12 काजी 12सम्म भने यो पनि गलत भयो। तिनमा फोदोनोन हान साङ्जा ए मान छिल्छन् खुबेगो निम्निदा। अङ्गुर चाहिँ एक बाकसमा 17,900 वोन हो भन्छ। अङ्गुरमा चाहिँ कति छ एक बाक्सको? 12,900 छ, यो पनि गलत भयो। अनि खोल्ला नन हान बेङ्गोल सामेन हान बेङ्गोल थ छुम्निदा। कोल्ला चाहिँ एक बोतल किन्यो भने हान फेङ्गोल एक बोतल थ छुम्निदा अझ दिन्छ भनेको एउटा किन्दा एउटा फ्रीमा दिन्छ भन्छ कोल्ला। एन्सर चाहिँ चारको भयो, चारको चाहिँ एन्सर भयो। यहाँ हाना माथु भन्छ, यो माटको नाम हो। हारिन याङ्सा भनेको छुट कुपन, छुट इभेन्ट, छुट कार्यक्रम भन्छ। अनि त्यस्तै गरेर पाँचमा चाहिँ के छ? थाउम खुरुल इलको नेयङ्गा खाथुन गसुल खुरु सिप्सियो। दिएको हरफ पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। छोइगुनेनन हाङ्गुगेसनन्, छोइगुने हाङ्गुगेसनन् मुइन फान्मेजमी नुल्गो इस्मिदा। हालसालै आएर चाहिँ अथवा भर्खर भर्खर चाहिँ, भर्खर भर्खर हाङ्गुगेसनन् कोरियामा चाहिँ मुइन फान्मेजम यी नुल्गो इस्मिदा। मुइन भनेको मान्छे बिनाको, मु भनेको नहुनु, इन भनेको के व्यक्ति, व्यक्ति नहुनु अथवा मानिस नहुनु। स्टाफ बिनाको फान्मेजम भनेको के पसलहरू चाहिँ नुल्गो इस्मिदा भनेको के बढिरहेका छन् भन्छ। अनि त्यसपछि मुइन फान्मेजमुन, अब मानव बिनाको अथवा स्टाफ बिनाको फान्मेजम पसल चाहिँ छिगोनी अपको कामदारहरू नभई, छिगोनी अपको कामदार नभई फोथोङ प्राय खोगेगी वनहानन ग्राहकले चाहेको साङफुमुल सन्थेक खेस छिकचप खेल्जी हानन फाङ्सिगुरु उनेङ थैम्निदा। अब मानव रहित पसल भन्नाले चाहिँ के त छिगोनी अपको फोथोङ, अब कर्मचारी चाहिँ नभएर प्राय 고객이 원하는 상품을 선택해서 ग्राहकले चाहेको, 고객 भनेको के ग्राहक, 원하는 भनेको के चाहेको, 상품을 भनेको के सामानलाई, 선택해서 छनौट गरेर, 직접 결제하는 आफैले, 직접 भनेको के प्रत्यक्ष, 결제하는 भनेको तिर्ने, पे गर्ने, भुक्तानी गर्ने, भुक्तानी गर्ने। फाङ्सिगुरु सञ्चालनबाट उनेङथैमनिदा सुरु हुन्छ, के अरे सञ्चालन हुन्छ भन्छ, सञ्चालन हुन्छ। 대부분 अधिकांश 24시간 운행되고 अधिकांश चाहिँ के 24 घन्टा सञ्चालन हुन्छ र थैगो इस्स सञ्चालन हुन्छ र 언제든지 이용할 수 있습니다। जहिले सुकै प्रयोग गर्न सकिन्छ, जति बेला पनि प्रयोग गर्न सकिन्छ भन्छ। तोहान अनि फेरि हाङ्गुगरुल छाल मोथेदो अनि कोरियन भाषा राम्रो नबोले पनि, बोल्न नसके पनि, कोरियन राम्रो नआए पनि खानफेन हागे मुलगनुल साल सुइसुमिदा सजिलै, अब सामान्य हिसाबले सजिलै के गर्न सकिन्छ, सामान चाहिँ किन्न सकिन्छ भन्छ। जस्तै अप्सन 1 मा मुइन फान्मेजम सुगा छमछम छुर दुल्गो इत्ता, स्टाफ बिनाको पसलहरूको सङ्ख्या, सुगा भनेको सङ्ख्या, छमछम भनेको के झन झन, अझ अझ, झन झन के गरिरहेछ, नुल्गो इत्ता भनेको चाहिँ के बढिरहेछ, झन झन बढिरहेछ। ए सरी, छुर दुल्गो इत्ता भनेको के घटिरहेछ, घटिरा होइन कि बढिरहेछ, गलत भयो। इबनमा मुइन फान्मेजम एसनन छिगोनी खेसानल थोवाजुम्निदा, मानव रहित बिक्री पसलमा चाहिँ छिगोनी भनेको के कामदारले खेसान भनेको हिसाबमा, हिसाब किताबमा चाहिँ थोवाजुम्निदा सहयोग गरिदिन्छ भन्छ, गलत भयो। अब तिर्ने पनि आफै हो, हिसाब गर्ने आफै भइहाल्यो। साम्बनमा मा फामेदो मुइन फान्मेजमेस मुलगनुल सालसु सुमिदा, राति पनि स्टाफ बिनाको बिक्री पसलबाट सामान किन्न सकिन्छ। अब एन्सर चाहिँ अब तिनमा चाहिँ के भन्छ, फामेदो राति पनि मुइन फान्मेजमेस मुलगनुल सालसु सुमिदा। चारमा चाहिँ मुइन फान्मेजमन ओइगुकिन्दुरी इयोङ हागिए फुलफेन आम्निदा, अब मानव रहित पसल चाहिँ विदेशीहरूले इयोङ हागिए प्रयोग गर्नमा फुलफेन आम्निदा असहज हुन्छ भन्छ, यो गलत भयो। किनभने विदेशीले पनि, विदेशी भनेको के हो, कोरियन भाषा नजान्ने होला, कोरियन भाषा नजान्नेहरूले पनि सजिलै प्रयोग गर्न सक्छ भन्छ, किनभने त्यसमा अरू भाषाहरू पनि सपोर्ट गर्छ। अब हामी च्याप्टर 10 को थुत्कीमा आएको छौँ। थुत्कीमा चाहिँ सुन्छौँ, जस्तै
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
수박.
2번.
अब यहाँ चाहिँ सुबाक भन्छ, सुबाक भनेको भयो खरबुजा, सुगन भनेको तौलिया भयो, सुअप भनेको कक्षा, सुसुल भनेको के अपरेसन। यसको एन्सर भयो 2 को सुबाक। अनि त्यस्तै गरेर 2 मा सुनौँ।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 운동화가 얼마예요?
45,000원이에요.
अब यहाँ चाहिँ के भन्छ, उन्दोङहागा अल्माएयो भन्छ। उन्दोङहागा अल्माएयो, जुत्ताको कति हो भन्छ। केटीले के भन्छ, सामान ओछन वनिएयो, 45,000 हो भन्छ, वनिएयो। अब यहाँ 45,000 कति नम्बरमा छ त, 이번 2 नम्बरमा एन्सर चाहिँ के भयो? 2 भयो। एकमा के छ? सामान, यसरी सामान ओछन वन 35,000। अनि तिनमा के छ? ओमान सामछन वन 53,000। चारमा के छ? ओमान सातछन वन 54,000। त्यस्तै गरेर हामी तिनमा जाउँ। तिनमा के भन्छ?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 티셔츠는 5만 원이에요.
티셔츠가 비싸네요. 좀 깎아주세요.
अब यहाँ के भन्छ? यी थिसेछु नन ओमान ओनियो, यो टी सर्टको चाहिँ ओमान वन हो भन्छ केटाले, ओमान ओनी यही हो। अनि केटीले के भन्छ त? 티셔츠는 좀 비싸네요. T-shirt चाहिँ अलि महँगो रहेछ भन्छ। 비싸네요. 좀 깎아주세요. 좀 깎아 주세요. अलि घटाइदिनुहोस् भन्छ। जस्तै यहाँ एकमा के भन्छ? खाग्याक मूल्य, नाल्सी मौसम। खागेक भनेको के हो? मूल्य। के को बारेमा कुरा गरिरहेको छ त यो दुईजना मान्छेले? मूल्यकै बारेमा। एन्सर चाहिँ एकको भइहाल्यो है, एकको एन्सर भयो। अनि दुईमा चाहिँ नाल्सी भन्छ। नाल्सी भनेको के हो? मौसम। छाङ्सो भनेको स्थान, छिगप भनेको के? पेसा। एन्सर चाहिँ तिनको एक भयो। अब अप्सन चारमा जाउँ, के अरे प्रश्न नम्बर चारमा।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
사장님, 이 바지 다른 색깔도 있어요?
사장님 이 바지 다른 색깔도 있어요?
1. 바지는 얼마예요? 2. 한 벌에 4만 원이에요. 3. 종이 가방에 좀 넣어주세요. 4. 하얀색도 있는데 보여드릴까요?
अब यहाँ चाहिँ के भन्छ? केटीले चाहिँ साजाङनिम यी फाजी थारन सेक्काल्दो इसो साउजी, यो पाइन्ट चाहिँ थारन सेक्काल्दो अरू रङ पनि, अरू सेक्काल्दो भनेको के रङ पनि, अन्य रङ पनि छ भन्छ, छ भनेर सोध्छ। अनि केटाले साउजीले के भन्छ त? अब के भन्ला? फाजिनन अल्मायो पाइन्ट कति होला भन्ला कि। दुईमा चाहिँ हानबरे सामान ओनियो एक जोरमा, हानबरे भनेको एक जोरमा, सामान वन भनेको 40,000 वन हो भन्ला कि। सामबनमा छोङ्गी खाबाङे चोम नजुसे हो, अब कागजको ब्यागमा राखिदिनुहोस् भन्ला कि, कागजको ब्यागमा राखिदिनुहोस् भन्ला कि। अप्सन चारमा चाहिँ हायान सेक्दो इन्नन्दे, सेतो पनि छ कि, सेतो पनि छ कि, पोयदुरिल्कायो देखाइदिउँ, देखाउँ त, सेतो पनि छ कि देखाउँ त भन्नु पर्यो।
साजाङनिम यसको रङ अर्को छ भन्दाखेरि यस्तो पनि छ देखाउँ भन्नु पर्यो। त्यस्तै गरी लास्ट क्वेसन।
5번. 여자는 여기에 왜 왔습니까? 어서 오세요. 뭘 찾으세요?
바지가 좀 커서 바꾸려고요.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
अब यहाँ चाहिँ के भन्छ भन्दाखेरि पाँचमा चाहिँ केटीले के भनेको छ, केटाले के भन्छ, असओसेयो आउनुस् हजुर भनेको छ। मोल छाजुसेयो के खोज्नु भयो होला भन्छ। अब केटीले के भनेको छ त, फाजिगा छोम छागास फाकुरेगो यो भनेकी छ। ए फाजिगा छागास नभएर के फाजिगा खस, पाइन्ट अलि ठुलो भएर फाकुरेको यो चेन्ज गर्ने विचार गरेको छु, साट्ने सोचमा छु, साट्ने विचारमा छु भन्छ। अब यहाँ चाहिँ यजानन योगिए वे वासम्निका प्रश्न के छ, केटी वे योगिए भनेको यहाँ, वे भनेको किन, आई, केटी यहाँ किन आई भन्दाखेरि अब पाइन्ट ठुलो छ साट्ने विचार थियो भनेपछि के भयो, फाजिरुल ख्योवान हारेको, पाइन्ट साट्ने विचारले यहाँ चाहिँ आई भनेर जान्नु पर्यो। त्यस्तै गरी दुईमा चाहिँ फाजिरुल वानबुल हारेको भन्छ, पाइन्ट के गर्ने विचारले, वानबुल हार्दा भने के गर्नु, फिर्ता गर्ने विचारले, फिर्ता गर्ने विचारले। अनि सिनबारुल, सिनबाल भनेको जुत्ता चेन्ज गर्ने विचारले अनि जुत्ता फिर्ता गर्ने विचारले। एन्सर चाहिँ भयो एकको। त्यस्तै गरेर आज चाहिँ हाम्रो च्याप्टर 8 देखि च्याप्टर 10 सम्मको पछाडिको प्रत्येक च्याप्टर वाइज फुल एक्सर्साइजको भिडियो चाहिँ फुल एक्सर्साइजको फिडब्याक चाहिँ सकिएको छ। म अर्को भिडियोमा चाहिँ कन्टिन्यू च्याप्टर 11 देखि माथिको एक्सर्साइजहरू गर्दै आउनेछु। हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। हस्, धन्यवाद। 감사합니다।